मेरो नवीन बस्याल, घर स्याङ्जा, हाल पोखराको फ्यान र सन्दीपको चाहिँ अब पहिलेदेखिको बिग फ्यान।
ऊ भन्छु दुवैजना दुइटै टोली मन पर्छ कि आज चाहिँ?
हजुर, दुइटै भन्दा अब सन्दीप त हामी राष्ट्रिय टिमको लागि खेल्दा सन्दीपको थियौँ र स्याङ्जा मेरो गाउँकै हुनुहुन्छ सन्दीप लामिछाने र म स्याङ्जाको हुना चाहिँ सन्दीपजी अहिले विराटनगरबाट हुनुहुन्छ र म स्याङ्जाको हुना पोखरा आफ्नै एरिया आफ्नै प्रदेशको टिमलाई नै सपोर्ट छ।
सपोर्ट हुन्छ, पोखराले गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब दुवै टोली दोस्रो जितको खोजीमा छन् आज होइन?
हजुर।
कस्तो हुनेवाला छ खेल चाहिँ?
खेल त मेरो लागि त अब यो घर बा आमा लडे जस्तो छ, किन भन्दा दुइटै टिम अब सन्दीप उता हारे पनि बाहिरिन्छ विराटनगर, यता पोखरा हारे पनि पोखरा बाहिरिन्छ।
किन
मेरो लागि त दुइटै टिम अहिले एउटै लेभलको, तर मलाई त धेरै दुःख हुन्छ नि जुन हारे पनि।
तपाईँले अपेक्षा गरे अनुसार चाहिँ खेल कस्तो हुन्छ जस्तो लागेको छ आज?
खेल अब बिहानमा छ, रन त अब 130-50 सम्मको रेसियोमा होला भन्ने आश छ र पोखराले जित्छ कि जस्तो पनि लाग्छ। अब विराटनगरको रेसियोमा पोखराको ओपनर ब्याट्सम्यानहरू राम्रो फर्ममा हुनुहुन्छ। खेलमा अब हारजित हुन्छ, अब त्यो पछि नै थाहा हुन्छ गेम पछि।
हजुर, दुवै टोलीले अब त्यस्तो राम्रो उत्कृष्ट प्रदर्शन गर्न सकेको छैनन् होइन?
हजुर।
कहाँ चुकिरहेको विराटनगर किङ्स चाहिँ?
विराटनगरको बलिङ अब सन्दीप लामिछाने नै हुनुहुन्छ। उहाँ अब विश्वकप छनौट हुन सबभन्दा धेरै विकेट लिएर नेपाललाई विश्वकप पुर्याउने खेलाडी पनि हुनुहुन्छ। अहिले यो पछिल्लो यो नेपाल प्रिमियर लिगमा अलि चल्नु भएको छैन, नचल्दा धेरै चाहिँ कमेन्टहरू नराम्रो पनि आएको मैले देखिरहेको छु। तर बाघ चाहिँ बाघै हुन्छ, एक दुईवटा गेम नचल्दैमा खेलाडी कहिले पनि डाउन हुन्न। विराट कोहली जस्तो खेलाडी त नचलेर एक वर्ष फर्ममा नहुँदा पनि त कन्टिन्यू टिमले कमब्याक गर्दा अहिले फेरि फर्ममा हुनुहुन्छ। सन्दीप लामिछानेको पनि एक दुईवटा गेम बिग्रिनैमा नचल्दैमा चाहिँ उहाँ चाहिँ डाउन हुनुहुन्न, उहाँको खेल चाहिँ आफ्नो पुरानो लयमा आउनुहुन्छ र कमब्याक गर्नुहुन्छ। तर यो नेपाल प्रिमियर लिगमा जुन आसमा सन्दीप लामिछाने सबभन्दा धेरै विकेट लिनेमा हामीले देखिरहेको थियौँ, त्यसमा चाहिँ अलि खरो उठ्न सक्नु भएन। खेलाडी हो, बाघ हो, बाघै हो नेपालको। उहाँ नेपाल क्रिकेट टिमलाई चाहिँ विश्वकप पुर्याउनेमा उहाँको ठुलो हात छ। सबभन्दा धेरै विकेट लिएर पनि छनौट गेममा उहाँले नै हो, त्यो चाहिँ नबिर्स्यौँ सबै फ्यानहरूले पनि भन्छु।
विराटनगरको कमजोर केमा छ? ब्याटिङ फिल्डिङ?
अहिले बलिङ ब्याटिङ दुइटैमा देखिरहेको छु त्यस्तो ब्याटिङमा अस्ति चाहिँ लुम्बिनीसित खेल्दा पछाडिको बलरहरूले नै हानेर जिताउनु भयो। ब्याटिङ अलिक कमजोर देखिरहेको छु मैले विराटनगरको, अनि बलिङमा पनि कमजोर। अब सन्दीपजी आफै फर्ममा नआउँदा पनि कमजोर भइरहेछ।
हजुर, पोखराको टिम चाहिँ किन अब त्यो खासै फर्ममा हुन नसकेको? कुनैमा 10 विकेटले जित्यो होइन, कुनैमा मजाले हार गरेको छ, के छ पोखराको टिममा चाहिँ?
पोखरा पनि अब के छ भन्दा पोखराको बानी के छ भन्दा एक दुई गेम हारेर बाघ कहिले पनि शिकार गर्न जान चाहिँ एकैचोटि एट्याक गर्दैन, किन भन्दा एक दुई हात ब्याक जान्छ, ब्याक गरेर बल्ल एट्याकमा जान्छ। पोखरा पहिलो दुई गेम हार्यो, त्यहाँबाट शिकारमा आयो, शिकार गर्यो एक गेमलाई, अब फेरि हल्का सेला थियो शिकार त अगाएर बसिरहेको थियो, अब फेरि एउटा आज फेरि पुनः शिकारमा जानेछ र जित्नेछ भन्छु।
पोखराको मुख्य जित्नुको कारण चाहिँ के छ? के छ त्यस्तो टोलीमा खासै?
पोखराको ब्याटिङ ओपनरको भरमा छ अहिले। पछिल्लो अब हाम्रो कुशल भुर्तेल पनि अलि फर्ममा अहिले आउनु भएको छैन र आजको गेममा चाहिँ उहाँ फर्ममा आएर पोखरालाई जिताउनुहुन्छ भन्ने आश छ। अहिलेसम्म दुई तिनवटा गेममा नचले पनि आज चल्नुहुन्छ भन्ने आश छ सबै फ्यानहरूलाई। र पोखराको म्यान गरी अहिले बलियो चाहिँ ओपनर ब्याट्सम्यानै खेल्ने देखिएछ। पछिल्लो ब्याटिङ लाइनअप चाहिँ चल्नु भएको छैन, अलिक कमजोर जस्तो, विदेशी खेलाडीहरू कमजोर जस्तो देखिरहेछ।
हजुरको नजरमा उपाधि दावेदार चाहिँ को हो त यो संस्करण क्यानपिएलको?
यो त अब म त अब आफ्नो हिसाबले हेर्दा त पोखरा नै भन्नु पर्यो, आफ्नो टिम हुँदा पनि। र जित्ने खेलको हिसाबमा त अहिलेसम्म अब रेसिङमा देख्दा त जनकपुर वा सुदूरपश्चिम चितवनमा यी तिनवटामा टक्कर देखिरहेको छ। तर थाहा हुन्न गेममा सेमिफाइनलमा जति टप टिम हिजो अब जनकपुर यस्तो कन्टिन्यू जितिरहेको टिम सुदूरपश्चिमले अब 51 52 कति रनमा अल आउट गरिदियो, त्यो भरै हुन्न खेलमा हार जित भइहाल्छ। तर अहिलेको रेसियोमा देख्दा यो छ, अब फेरि पोखरा पनि आज फर्ममा आयो भने त पोखरा नै दावेदार हुन्छ भन्छु।
मेरो नाम आयुष खत्री हो। म पुरानो बानेश्वरबाट आएको छु आज म्याच हेर्नको लागि। म विराटनगरको टिमबाट हेर्दैछु, सपोर्ट गर्दैछु।
के विराटनगर टिमलाई सपोर्ट?
किन अब सन्दीप लामिछाने छ, अब त्यतैतिरको हामी पनि त्यही भएर।
पोखरासँग खेल्दैछ होइन, कस्तो होला जस्तो लागेको छ खेल चाहिँ आज?
पोखरासँग खेल त रमाइलो राम्रै हुन्छ जस्तो लाग्छ।
किन के छ त्यो दुवै टोलीमा के छ त्यस्तो रमाइलो लायक?
अब दुवै टोलीमा अब पोखरा चिनजानकै हो टिम, अब राम्रै छ, तर विराटनगर पनि राम्रो नै छ। अब म्याच राम्रो नै हुन्छ जस्तो लागेको छ।
हजुर, पोखरा र विराटनगर दुवैले फर्स्ट गेम मात्रै जितेको छ होइन, आज सेकेन्ड जितको खोजीमा हुन्छन् होइन?
आज सेकेन्ड हो, आज सेकेन्ड जितको खोजीमा छन् दुवैजना टिम।
विराटनगरको टोली कस्तो छ त?
विराटनगरको टोली राम्रै छ, ब्याटिङ ठिकठाकै छ, बलिङ राम्रो छ।
पोखराको नि?
पोखराको त अब उस्तै नै छ, अब पोखराको त दुइटै नै उस्तै छ, राम्रो खासै छैन।
सन्दीप लामिछानेले खासै राम्रो प्रदर्शन गर्न सक्नु भएको छैन होइन, किन जस्तो लाग्छ? उहाँ प्रेसरमा हुनुहुन्छ कि के छ?
अब क्याप्टेन भएर होला अलि प्रेसर, अब थाम्न अलिक गाह्रै हुन्छ, अब सक्छन् बिस्तारै, अहिले अलि प्रेसर भएर होला।
विराटनगरको विदेशी खेलाडीको बारेमा केही थाहा छ? को हो त्यस्तो राम्रो?
विराटनगरको विदेशी त खोइ खासै थाहा छैन मलाई।
पोखराको चाहिँ टोली कस्तो छ त?
पोखराको पनि राम्रो नै छ, राम्रै छ पोखराको पनि।
अरू पनि हेर्न आउनुहुन्छ कि आज मात्रै खेल हेर्न आउनुभएको?
आज होइन, म सबै हेरेर नै हुन्छु।
भनेपछि विराटनगरकै जितोस् भनेर आउनुभएको होइन आज?
आज त अब विराटनगरले जितोस् भनेरै आएको, जितोस्।
उता कुशल भुर्तेल पनि चल्न सक्नु भएको छैन पोखरामा होइन?
कुशल भुर्तेल चलेको छैन अहिलेसम्म त, खोइ चलेको छैन।
के कारण जस्तो लाग्छ उहाँ नचल्नुको कारण?
अब उहाँ नचल्नुको कारण अब हात नबसेर हो कि बिस्तारै खेल्छ।
कसलाई ट्रफी कसले जित्छ जस्तो लाग्छ यसपालि, कसले जित्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ जनकपुरले जित्छ जस्तो लागेको।
मेरो नाम चाहिँ प्रदीप ढकाल, म सिमराबाट आएको।
हजुरको?
मेरो नाम मन्दिप जङ्गरायमाझी, सर्लाहीबाट।
हजुर,
म श्रीकृष्ण सुवेदी, म पनि सिमरैबाट।
एनपिएल हेर्नै उतै यहाँबाट आउनुभयो?
हजुर, एनपिएलबाट हेर्नै आएको।
हिजो नाइट आएको।
के के कुराले ताने एनपिएल हेर्नेको लागि?
अब सपोर्ट जनकपुर बोल्ट्सको सपोर्टको लागि नै हो होइन, आफ्नो मधेस प्रदेशलाई चाहिँ प्रेजेन्ट गर्नलाई आइयो नाइट चढेर।
हजुर, अब हिजो हार्यो भनेर आउनुभयो कि के थियो अर्को कारण?
होइन होइन, हारजित भने भइहाल्छ, अब आज जितिन्छ नि त।
काठमाडौँसँग खेल्दैछ होइन, कस्तो होला जस्तो लागेको छ प्रदर्शन आज?
त्यो स्योर जित त स्योर निश्चितै छ, त्यही माथि सपोर्टको लागि हामी आएको छौँ होइन, त्यही हो।
यतापट्टि पोखरा र विराटनगर खेल्दैछ केही बेरमा होइन, यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ हजुरलाई चाहिँ?
हजुर,
दुवैजना दोस्रो जितको खोजीमा छन् आज,
यसमा चाहिँ विराटनगरले जित्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
किन, के छ जस्तो कारण?
विराटनगरमा अलि फरेन प्लेयरहरू राम्रो हुनुहुन्छ, मार्टिन गप्टिलले अलि राम्रो खेल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विराटनगर हार्नुको कारण के जस्तो लाग्छ हजुरलाई चाहिँ?
तिमीलाई
विराटनगर हार्नु कारण
कारण के छ अहिले हार्नु?
विराटनगर सन्दीप लामिछाने अलिक नचलेर होला सायद।
अब के कुरा सुधार्यो भने चाहिँ आज खेला पोखरामाथि जित हासिल गर्छ विराटनगरले चाहिँ?
त्यही हो, सेकेन्ड ब्याटिङ गऱ्यो भने जित्छ होला सायद विराटनगरले।
पोखराको टोली कस्तो छ
पोखराको त मैले त गेमै हेरेको छुइनँ खासमा।
हजुर?
पोखरामा अलि कुशल भुर्तेल चल्न नसके हो कि जस्तो लागिरहेछ मलाई, त्यही भएर
विराटनगरबाट सन्दीप लामिछाने, पोखराबाट चाहिँ
उहाँ प्रेसरमा देखिनुभयो कि के छ कुशल थियो हजुर भनेको अब चारवटा खेल आज पाँचवटा खेल खेल्दैछ होइन
क्याप्टेन्सीको प्रेसर
उहाँले अलिक क्याप्टेन्सी पनि पाउनुभएको छ, त्यो क्याप्टेन्सी भएर अलिक गेम प्रेसर भएको हो कि जस्तो लागिरहेछ, त्यही भएर।
हजुर। अब हजुर जनकपुरबाट जनकपुरलाई सपोर्ट गर्न आउनुभयो भन्नुभयो होइन, हिजो 51 रनमा अलआउट हुनुको कारण के थियो जनकपुरको?
हजुर, म त अब यो ब्याड लकै हो।
ब्याट सर्ट
अब सधैँ राम्रो खेलिरहेको थिएँ, हिजो अब अलिक नराम्रो भयो र गेममा हारजित भइहाल्छ, त्यस्तै हो।
हजुर त अब यहाँ आएर समर्थन गर्न आएको भनेर भन्नुभयो होइन, त्यो 51 रनमा अलआउट हुने टोली छ त जनकपुर।
एकदमै थिएन त्यो फुल्ली, खोइ म आफै नै उसो ब्याड लकै भन्नुपर्छ। अब
काठमाडौँले पनि अब दुईवटा दोस्रो जित हासिल गरेको छ होइन, आज के गर्ला जस्तो लाग्छ? उहाँ त्यस्तो राम्रो त खासै टार्गेटहरू केही दिएको छैन यहाँ, त्यो चाहिँ फराकिलो त जितेको त छैन काठमाडौँले होइन,
काठमाडौँको चाहिँ म आज गेममा चाहिँ हार निश्चितै देख्छु।
किन किन कन्फिडेन्टको साथ भन्नु?
म कन्टिन्यू आफ्नो टिममा कन्फिडेन्ट छु।
जनकपुरको टिम देखेर
आज चाहिँ अब फेरि कमब्याक गर्ला जस्तो लाग्छ होइन जनकपुरले?
एकदम स्योर
जनकपुर त्यो स्योरै हो नि,
स्योर।
कमब्याक हुन्छ।
को को मनपर्छ सबैभन्दा फेभरेट प्लेयर को छ जनकपुर?
जनकपुर अनिल शाह र आसिफ शेख
अब खासै हिजो उहाँहरू दुवैजना चल्न सक्नु भएन, प्रेसर हुन्छ कि के थियो?
प्लेयर भएपछि अब सधैँ चलिरहँदैन, अब कहिलेकाहीँ भइहाल्छ।
कहिले काहीँ भइहाल्छ।
उपाधिको दावेदारको रूपमा चाहिँ कसलाई हेर्नु भएको छ?
Janakpur Bolts
Janakpur गानै
Janakpur 100% हो।
100% Janakpur Bolts.
त्यो टोलीमा त्यस्तो के छ हजुर रातारात आउनुभयो होइन?
सुन्नु न।
हामी अब मधेसकै हो होइन, मधेसलाई फुल सपोर्ट।
हजुर विराटनगर र पोखराको सकभर हेर्छु भन्नुभयो होइन, अब कस्तो होला जस्तो लाग्छ खेल?
हजुर।
किनभने दुवैजना दोस्रो जितको खोजी हुनेछन् आज।
हजुर, आज अब दुइटै गेम दुइटै टिमको लागि भनेको एलिमिनेटर जस्तो भइरहेछ होइन। अब दुइटै गेमले दुइटै टिमले चाहिँ जित्नै पर्ने दबाब छ होइन। अब दुइटैले जुन टिमले जित्छ त्यसको चाहिँ अब फर्दर अगाडि जाने चान्स चाहिँ हुन्छ होइन। अब हार्ने टिमलाई चाहिँ अब ब्याड लकै भन्नुपर्छ, त्यो मेबी इलिमिनेट हुनसक्छ।
हजुर विराटनगर चाहिँ कहाँनिर कमजोर भएको देख्नुहुन्छ हजुरले?
कमजोर भन्दा नि अब त्यस्तो कमजोरै हुनुपर्ने त होइन, तर पर्फर्म नभएर मात्रै हो है। प्लेयरहरू त अब राम्रै राम्रै हुनुहुन्छ। लाइक अब यसपालि अब ब्याड लक भन्ने के भन्ने होइन, सन्दीप अब हाम्रो क्याप्टन विराटनगर किङ्स उहाँको चाहिँ पर्फर्म हुन सकेको छैन होइन। त्यसले गर्दा नि अब बलिङ साइड अब थोरै विकनेस भएको जस्तो पनि हुन्छ। अब भनेअनुसार हाम्रो जुन इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ उहाँको अब एक्सपेक्टेसन अनुसार पर्फर्म भइरहेको छैन, त्यसले गर्दा नि अब थोरै ल्याकिङ भएको छ जस्तो लाग्छ।
त्यही हो। अब मोरलेस गेम ओभरअलमा राम्रै छ, तर अब जित्न मान्नै नसकेको जस्तो लाग्छ मलाई।
हजुर, पोखराको टोली अब अस्ति चितवनसँग खेलमा त, लुम्बिनीसँग खेलमा त होइन, उसले अब 10 विकेटले जित हासिल पारेको थियो होइन? त्यो पनि टोली कहाँ चुकिरहेको जस्तो लागिरहेको जित्नलाई चाहिँ?
त्यसमा नि अब पोखरा नि हेर्दाखेरि अब बाहिर सुन्दाखेरि त अब राम्रै गर्ला जस्तो एउटा हाइप भनौँ न, त्यसको फलोइङ हेर्दा नि राम्रै जस्तो लाग्छ। तर अब पर्फर्म गर्दाखेरि अब हाम्रो अब एउटा नेपालकै ओपनर ब्याट्सम्यान भनौँ कुशल भुर्तेल, उहाँ आफै स्वयं क्याप्टन हुनुहुन्छ, उहाँको ब्याटै चल्न सकेको छैन योपालि। अब त्यसले गर्दा नि त्यो टिमलाई अलिक गाह्रो भइरहेको जस्तो लाग्छ। तर भुर्तेल अब अहिले गर्न त उता खरेलजी हो, उहाँले चाहिँ जे होस् अहिले चाहिँ ओपनिङमा राम्रो स्टार्ट दिइरहनु भएको छ। त्यही पनि अब कुशल भुर्तेल अर्को इन्डबाट सपोर्ट गर्नुभयो भए उहाँले नि अब टिमलाई चाहिँ उहाँ चल्यो भने फेरि अब टिम राम्रै स्कोर दिन सक्छ जस्तो लाग्छ।
हजुर, कुशल भुर्तेल नचल्ने के वा प्रेसर पनि देख्नु भएको छ के छ त अहिले?
अहिले अब पछिल्लो टाइम भनेपछि हाम्रो सुरुदेखि नै हेर्दाखेरि अहिले धेरै नै भयो, उहाँ चाहिँ अब त्यस्तो पर्फर्म दिन सक्नु भएको छैन होइन। नेपालको अब टोलीबाटै लगातार खेलिरहनु भएको छ। त्यसमा नि अब उहाँको भने जस्तो जुन हामीले दर्शक अर्थात् उहाँको फलोइङहरू हुन्छ नि, खेलप्रेमीहरूले उहाँले सोचे जस्तो चाहिँ उहाँले पर्फर्मेन्स दिइसक्नु भएको छैन अहिले होइन। त्यसले गर्दा नि अब पहिल्यैदेखि उहाँको अब थोरै त्यस्तै लाइक मेन्टली उहाँ चाहिँ अब थोरै डाउन हुनुभएको छ जस्तो लाग्छ होइन। त्यसले गर्दा नि प्रेसर भइरहेको छ जस्तो छ, किनभने अब उहाँ चाहिँ जहिले पनि अहिले सिङ्गल डिजिटमै आउट भइरहनु भएको छ कि म्याक्सिमम् है। त्यसले गर्दा नि उहाँमा अब ओभर एक्सपेक्टेसन हुन्छ मान्छेको होइन। एउटा उहाँको लेभल भनेको त यो लेभलको होइन भन्ने स्ट्यान्डर्ड त उहाँको हाई हो नि त खासमा। त्यसले गर्दा नि अब खै के भइरहेछ, उहाँको पर्फर्म भइरहेको छैन, त्यही हो।
कुन टोलीले जित्छ जस्तो लाग्छ अब आज चाहिँ विराटनगर र पोखरामा चाहिँ? अलिकति बलियो को देख्नु भएको छ?
हजुर, अब बलियो भन्दाखेरि म चाहिँ अब दुइटै टिम खास भनेको ओभरअल म न्युट्रल हो होइन, त्यो गेम त्यो टिमहरूको लागि चाहिँ ओभरअल नेपालकै सपोर्टर हो है। खासमा अब म हुन त मेरो ओरिजिन घर चाहिँ मेरो सुदूरपश्चिम हो। अब सुदूरपश्चिम भन्ने बित्तिकै हाम्रो सुदूरपश्चिम त अब सुदूरपश्चिम रोयल त आफ्नो मनमा हुने नै भयो होइन। त्यही पनि अब ओभरअल सबै खास भनेको आठवटै टिम भनेको नेपालकै टिम हो, त्यसमा सबैले सपोर्ट गर्नुपर्छ भन्ने नै हो। त्यही पनि अब आज दुइटै टिमले चाहिँ जित्नै पर्ने दबाब पनि छ। फर्दर अब दुइटैले जितोस् भन्ने चाहना हो, न त अब त्यो चाहिँ पोसिबल चाहिँ छैन है। फेरि अब एउटा गेम हो, गेममा एउटा टिमको जित हुन्छ, एउटा टिमको अवश्य हार हुन्छ होइन। तर दुइटै टिमलाई गुड लक भन्न चाहन्छु।
उपाधिको दावेदार चाहिँ कसलाई हेर्नुभएको छ हजुरले?
उपाधिको दावेदार भनेको अब यसपालिको मेरो फेभरेट टिम भनौँ है, अब सुदूरपश्चिम रोयल्स त अब म हार्टमै भएको कुरा हो, त्यो त पहिलो नम्बरमै त्यो हुन्छ। अनि सेकेन्ड भनेको चाहिँ जनकपुर बोल्टलाई चाहिँ म अब आफ्नो हिसाबले त्यो पछिको सेकेन्ड प्रायोरिटी चाहिँ जनकपुर बोल्टलाई दिन्छु।